के छ भन्दाखेरि यदि म सबैजना साथीहरू यहाँ कतिजना हुनुहुन्छ रोक्नु है, म एकचोटि रुममा चेक गर्छु। हाम्रो लगभग 600-700 जना कतिजना हुनुहुन्छ। यदि कोही साथीहरूले यो रुमबाट, यो रुमको कुनै नलेज लिएर पैसा कमाउनु भएको छैन भने प्लिज यो रुमलाई ब्लक गरेर निस्किनु होला, होइन? जुन रुमबाट, जुन कुराहरूबाट जसले भनेको, अब हामी यो रुममा जतिजना छौँ, दिपेन सर अथवा अरू कोही XYZ, यहाँबाट तपाईँहरूलाई कुनै गेन छैन भने यो रुममा बस्नु आवश्यक छैन। तर बाहिर गएर यो रुमले गर्दा यस्तो गरौँ, यसले यस्तो गरौँ भनेर गरिराख्नु जरुरी छैन। मैले यो कुरा चाहिँ सबै साथीहरूलाई यहाँ आएर रिक्वेस्ट गरेँ, तपाईँहरूलाई यदि कुनै बेनिफिट भएको छैन यो रुमबाट भने चाहिँ तपाईँहरू नबस्दा हुन्छ। म अलिकति र्युड भएर बोलेँ होला, सरी यसको लागि।
धन्यवाद सुजितजी। रुड होइन, तपाईँले कुरा राख्नुभयो, कुरा सबैले राख्न पाउनुपर्छ। लोकतन्त्र छ, गणतन्त्र छ, नेपाल छ होइन, हामीहरू मिलेर अगाडि बढ्ने हो। त्यही यात्राको क्रममा कहिले तितो कहिले मिठो त्यस्तै चल्छ होइन। पहिलो कुरा त मार्केटमा दसैँसम्म यस्तै छ। अब धेरै कुरा म सोसल मिडियामा बस्दाखेरि बोल्न अलिकति रुचाउँदिनँ, किनभने अलिकति यसले नेगेटिभ असर पार्छ कि फेरि त्यही अलिकति साइडवेज भन्न बित्तिकै सबैले के भन्न थाल्यो भने बजारमा, ए दिपेन्द्रले त 80% आफ्नो सेयर बेचिसक्यो, 20% बाँकी छ, त्यो 20%मा उसलाई त के फरक पर्छ, जति झऱ्यो त्यति राम्रो। ल भन्नुहोस् त, यथार्थ बोल्न कति गाह्रो छ यो देशमा। यथार्थ बोल्न बित्तिकै मान्छे छुच्चो हुँदो रहेछ। म आफ्नो यो बुलको है, पछिल्लो बुलको कुरा गरेँ होइन, यो बुलको highest portfolio with highest loan लिएर बसेको छु है साथीहरू, कसैले डाउट मान्नु भएन। दीपेन्द्र अग्रवालले के त बोल्दैन, बोलेपछि झुट बोल्दैन, त्यति सबैलाई थाहा छ होइन। अब आजको एकदम हट टपिक हाम्रो ब्रोकरको कुरा गरौँ एकछिन है। 20 नम्बर ब्रोकर सिप्लाले अनधिकृत तरिकाले जुन कामहरू गर्यो, जुन ल्याङ्ग्वेजहरू युज गर्यो मेरो खिलाफ, एउटा 3 वर्षदेखि कसैलाई पैसा दिएको लाज हुनुपर्ने तपाईँलाई। 3 वर्षदेखि तपाईँलाई साथीभाइ भनेर छोडिदिएको पैसा के जिन्दगीभरि नमाग्ने, मागेपछि पैसै नपाउने? र मैले एउटै कुरा भन्छु नि, ठिक छ छोड्नुहोस् यो चेक सेकको कुरा, तपाईँको लेजरमा मलाई पैसा दिनु छैन भने म माग्दिनँ ल भोलिदेखि। तपाईँको लेजरमा, मेरो लेजरको कुरै गरेको छैन, तपाईँले तपाईँको लेजरमा मेरो आफन्तको, मेरा कम्पनीहरूको सम्पूर्ण माइनस गर्दा पनि यदि पैसा मेरो निस्किन्न भने म छोडिदिन्छु यार। मैले अहिले तपाईँहरूसँग कसैसँग पैसा निस्किन्न भने मागेर के मैले पाउने हो र? मलाई भन्नुहोस् त साथीहरू, यस्तो मूर्ख कुरा गरिन्छ। अर्को कुरा, कस्तो गजब कुरा, उहाँको नाममा तानिएको चेक लिएर फरार, मेरो नाममा तानिएको चेक त मेरै हुन्छ नि, लिएर कोही फरार हुन सक्छ? यस्ता मूर्ख कुराहरू गर्ने र एक दुईवटा मिडिया यस्ता मूर्ख कुराहरू लेख्छ। फेरि लेख्नुहोस्, 10 पल्ट लेख्नुहोस्, यहाँ तल पनि बस्नु भएको छ, लेख्नुहोस्, केही फरक पर्दैन। नाम थाहा छ दीपेन्द्र अग्रवाल, कुनै मिडियाको ठप्पा लगाएर बसेको होइन, आफै यहाँसम्म पुगेको। जति लेख्नु छ लेख्नुहोस् होइन, तपाईँहरूको पनि अनुसन्धान भइरहेछ र ठाउँमा पुर्याइन्छ। मार्केटलाई प्यानिक बनाएर झार्ने षड्यन्त्रमा तपाईँहरू मिलोमतमा, यो ग्रान्ड डिजाइन हो, मार्केट झार्ने ग्रान्ड डिजाइनको अन्तर्गत यसमा ल्याइएको हो यो सबै कुराहरू। अर्को कुरा, मेरै नामको चेक मैले लिएर फरार हुन्छु भने अचम्मको कुरा यार। र म फरार देखाएको छु, बोलाउनुहोस् नि, कुन ठाउँमा बोलाउनुहुन्छ? कसैको बाउमा ताकत छ भने बोलाउनुहोस् नि। उहाँ पुलिस स्टेसन जानुभयो, पुलिस स्टेसनमा डिएसपी साहबले उहाँलाई भन्नुभयो, ल दीपेन्द्र अग्रवाललाई बोलाइदिन्छु, हिसाब गरिहाल्नुहोस्, यहीँ पैसा दिइहाल्नुहोस्, तपाईँको चेक फिर्ता लगाउनुहोस्, उसलाई तपाईँको त्यो कागजको खोस्टो राखेर के गर्नु? होइन होइन, त्यो त म दिन सक्दिनँ पैसा। पैसा दिन नसक्ने अनि इल्जाम पनि हामी माथि लगाउने, लगानीकर्ताहरूमाथि लगाउने, लाज छैन, सरम छैन, बेचेर खाइस्, कस्तो रगत तातेर आउँछ कि। 20 खर्ब रुपियाँको क्रिप्टोको कारोबार गर्ने त्यही सिप्ला सिक्युरिटिजको तत्कालीन सञ्चालक, त्यसमा एका घर परिवारका सबै छन्। अनि अहिले आएर यस्ता कुराहरू गरेर हुन्छ? जेलमा छ 1 वर्षदेखि, जबदेखि जेलमा गयो हाम्रो पैसा फस्यो। हामीले क्रिप्टोमा लगानी गर्न त पैसा दिएको थिएनौँ, साह्रो छ गाह्रो छ भनेर। अनि आज आएर ल तँलाई ब्याङ्क ब्याज दिन्छु भनेर तेरो ब्याङ्कमा जति पैसा लाग्छ दिन्छु भन्ने मान्छेहरूले न त ब्याज तिर्छ न असलै दिन्छ। के तरिका हो यो? र मेरो पैसा निस्किन्न भने निस्किन्न भनिदिनुहोस्, लेजर देखाइदिनुहोस् सबैलाई आएर, ल दीपेन्द्र अग्रवालको यो लेजर छ, यसको पैसा निस्किन्न, माग्दिनँ बाबा। त्यसै झुट जे मन लाग्यो त्यही लेखिरहेको छ। नियमकारी निकाय निकम्मा
त्यसलाई के गर्नु पर्यो म गर्छु दिपेन्द्र सर, म त्यसलाई कारवाही गर्छु। ल मलाई त्यसलाई सबै डिटेल पठाइदिनु, म त्यसलाई कारवाही गर्छु। दिपेन्द्र सर, एलेक्स बोलेको, म कारवाही गर्छु त्यसलाई।
होइन हजुर, कानुनले कारवाही गर्छ। म त कानुनमा विश्वास राख्ने मान्छे हो हजुर। न जीवनमा कहिले कानुन तोडेको छु।
कानुनबाटै भनेको त मेरो साथीभाइ राम्रै पोस्टमा छ, सबै सचिव उपसचिव।
त्यही म हजुरको हेल्प लिउँला एलेक्स सर, पक्कै पनि होइन। तर मैले भन्न खोजेको हामीले पैसा नतिर्दा 3 दिनपछि 20% पेनल्टी रे। कुन कानुनमा 20% पेनल्टी छ बुझाउनु पर्यो नि हामीलाई, छ? अनि मतलब त्यो यस्तो शोषण गरिएको छ। आज मैले मेरो प्रेस विज्ञप्तिमा एभरेज पे आउट साइकलको कुरा गरेको छु। हरेक ब्रोकरले को निकाल्नु पर्यो, हरेक ब्रोकरले आफ्नो ग्राहकलाई एभरेजमा कति दिनमा पेमेन्ट गरेको छ दिनु परेन, डाटा दिनु परेन, सार्वजनिक गर्नु परेन। तपाईँ हामी माथि चरम शोषण भएको छ, चुप्प लागेर बस्ने नङ मासु भनेर।
प्रतिवाद गर्ने भाइ।
अनि अझ छ नि दिपेन्द्र सर, हजुरलाई जस्तो त्यसले भनेको छ नि, अब मेरा स्टाफलाई जबरजस्ती थर्काएर चाहिँ 16 करोडको चेक लगेको छ भनेर त्यस्तो पनि लेखेको छ नि त।
त्यही त भनेको मेरो साथी, मेरो यदि पैसै निस्किन्न थियो भने किन मेरो नाममा चेक काटियो? कि चेक पनि उसलाई बन्दुक देखाएर लिएको हो भन्नु पर्यो नि। सिसिटिभी क्यामेरा होला नि।
त्यही त फेरि जस्तो जबरजस्ती लैसकेपछि त त्यसले कसरी साइन गर्यो त?
अनि सही त उसैले गरे होला चेकमा फेरि।
होइन, दीपेन्द्र अग्रवाल के अन्डरवर्ल्डको डन हो?
होइन,
अनिखेर बन्दुक देखाएर चाहिँ चेक लगायो हो र? त्यो लाख लाख एक एक करोडको चेक काटेको छ, त्यसै काट्या हो त? त्यसले हचोहरू बोल्न पाउँछ? त्यसको चेक टक्कै
होइन
डेली पब्लिकमा
मेन कुरा यो
बाउन्स गरेपछि त्यसले
भएको दाइ
न्युज
बाटो नपाएर गरे हो कि?
होइन, कन्सेप्टमा पेस्तोल राखेर त्यसलाई सही गराएको हो चेकमा।
लेख्ने मान्छे पनि होइन, न्युज लेख्ने मान्छे पनि उस्तै हो के।
त्यही त।
दिपेन्द्र सर आज दिउँसभरि क्लब हाउसमा हुनुहुन्छ होइन, अनि त्यहाँ चाहिँ के भनेको छ, दीपेन्द्र अग्रवाल फरार भनेको छ। फरार भए मान्छे क्लब हाउसमा लाइभमा आइकन बस्छ कोही?
यस्तो हो क्या, तपाईँको सबैजना लाग्यो हो नि त, सबैजना दाइको लागि लागेको छ नि त, त्यो कुरो हो नि त। अब हामी लाग्नुपर्छ क्या दाइको लागि, त्यति हो नि त कुरो।
सबभन्दा यो न्युज जसले लेख्छ नि त्यसले हावा
आज मार्केट घटाउनको लागि यस्तो गरे जस्तै।
यस्तो हिजो एउटा न्युज मैले के सुनेको थिएँ भन्दा 2 बजे
न्युज लेख्नु हुँदैन के।
भोलि ब्रोकर भेट्न जाउँ।
चेक लिएर फरार रे, जहाँ कि 2 बजे दिपेन्द्र सर क्लब हाउसमा हुनुहुन्छ। क्लब हाउस प्लस टिकटक दुइटैमा लाइभ हुनुहुन्छ दिपेन्द्र सर।
अनि फरार मान्छे चाहिँ नि माइतीघर मण्डलामा मजाले पुलिसको अगाडि आनन्दले चाहिँ नि जुलुस सभा हेरेर हिँड्या, त्यही हो फरार। कसले भन्यो फरार? सार्वजनिक ठाउँमा हिँडिरहेको मान्छे पब्लिकली माच्नलाई।
हो सर, हो। त्यस्तै मिडियाले गर्दा आज फाइनान्स घट्नुमा पनि मेन कारण त्यो हो के। जस्तो मान्छेहरूले सबैलाई मान्छेलाई ज्ञान हुँदैन नि त, कतिपय मान्छेलाई कस्तो हुन्छ भनेपछि त्यही न्युजको भरमा हेरिरहेको हुन्छन् कि, अनि त्यो न्युजले गर्दा जो हामीहरूले यतामा क्लब हाउसमा अन्त जता पोजिटिभ बनाउनु खोजे पनि त्यो बाहिरी रूपमा त्यसलाई सिम्पल कुरालाई पनि अलिकति बढाएर नेगेटिभ फैलाइदिन्छन् के। त्यही नेगेटिभ बढी कुरो चाहिँ सानो हुन्छ, तिललाई पहाड बनाए जस्तो हो के, तिललाई पहाड बनाएर नै।
होइन, यो केसले एकदम यो होल सिस्टमलाई उदाङ्गो बनाइदियो। पहिलो कुरा यो शोषण र उत्पीडन एकदम छरपष्ट नै भयो यो पेमेन्ट सम्बन्धी। अब यसको लिगल सोल्युसन के हो र सडकबाट के हो, त्यो प्रष्ट मार्गचित्र बनाएर अगाडि बढौँ।
मैले
सबभन्दा पहिला चाहिँ यो मिडिया, जुन मिडिया छ नि हाम्रो नेपालको मिडिया, यो मिडिया सुध्रिनुपर्छ के।
हजुर
हरेक कुरामा जुन कुरामा होस् मिडियाको अलिकति बढी लापरवाही छ के। जस्तै सरकारले भन्छ नि अब सेयरको यस्तोलाई कारवाही गर्ने, जस्तै मेन सर्वप्रथम कारवाही मिडियालाई गर्नुपर्छ मेरो हिसाबमा चाहिँ के।
र दाइको कुरो पहिला सुरु सबै कुरो सुनौँ, अनि हामी फेरि कुरा राखौँ न।
यसो छ, नो नो, मिडियालाई कारवाही गरेर पैसा आउँदैन, त्यो एउटा कुरा हो।
दाइलाई बोल्न दिउँ न, दाइले के बोल्दै हुनुहुन्छ साथीहरू, दाइलाई बोल्न दिउँ, एकछिन चुप लागौँ ल।
यसको लिगल सोल्युसन के हो र सडकबाट गर्नुपर्ने के हो र तालुकदार निकायलाई गर्नुपर्ने के हो, त्यसमा जानु पर्यो कि हामी।
म थोरै मेरो।
एकछिन दिपेन सरकै कुरा कन्टिन्यू गरेर इन्ड गर्न दिउँ, त्यसपछि हाम्रो कुरा राखौँ ल साथीहरू।
आज सम्पूर्ण मिडियाहरूले फोन गरे मलाई, अनलाइन खबरदेखि लिएर बिजमाण्डुदेखि लिएर हरेक मिडियाले फोन गरे होइन, तपाईँको नयाँ पत्रिका। मलाई अचम्म के लाग्यो भने एउटा ब्रोकरले आफ्नो लेटर प्याडमा जे पनि लेख्न मिल्छ।
मैले आज साइबर ब्युरोसँग पनि कुरा गरेँ, अनि उसले त्यहाँ एउटा चोर र फरार दुई शब्द मेरो लागि युज गरेको छ। मैले भने लेख्न उसले सोसल मिडियामा लेखेको छ कि छैन भनेर सोध्यो कि मैले भने त्यसो भए मैले मेरो लेटर प्याडमा मा मु लेखेर पठाउन सक्छु नि सर, मलाई पनि कानुन लाग्नु भएन त्यसो भए, होइन? उसलाई जे लेख्न आउँछ नि त्योभन्दा बढी आउँछ मलाई, होइन? सो यो कुरा उहाँले लास्टमा भन्नुभयो, हो तपाईँ उजुरी पठाउनुहोस्, हामी हेर्छौँ, हामी कारवाही गर्छौँ। भोलि आज त दुई ठाउँ मात्र, एउटा त प्रेस विज्ञप्ति निकाले, एउटा नेप्सेमा उजुरी दिएँ, भोलि सेभेनमा उजुरी दिन्छु, साइबर ब्युरोमा दिन्छु, सिआइबीमा दिन्छु, सिडिएससीमा दिन्छु। भएन भने अर्थ मन्त्रालय पुग्छु, विष्णु पौडेलसँग भेट्छु, त्यो पनि भएन भने केपी ओली आएपछि केपी ओली सरसँग भेट्छु। के हो, गुन्डा राज चल्यो हो? जसले जे पनि बोल्न मिल्यो, जसरी पनि बोल्न मिल्यो। तपाईँको मेरो ठिक छ, छोडिदिनुहोस् नि, चेक त तफसिलको कुरा, मेरो नाममा भएको पैसा तिर्नु पऱ्यो कि परेन? T+2मा तिर्नु पऱ्यो कि परेन? अनि हामीले यदि T+2मा तिर्दैनौँ भने त हामीलाई किन कारवाही हुने? लगानीमाथि किन यो शोषण? सोध्नु परेन? यस्ता सिप्ला जस्ता ब्रोकरले गर्दा ब्रोकर कम्युनिटी बदनाम भएको छ। आज यिनीहरूको अनुसन्धान के हुनुपर्छ भने एभरेज पे आउट एउटा ग्राहकलाई 2 दिनमा दिएको छ कि छैन। एभरेज पे आउट भनेको 100वटा कस्टमर छ भने 100वटा कस्टमरलाई एभरेज कति दिनमा पे गरेको थाहा भइहाल्छ नि। 7, 10, 15 दिनभन्दा तल कसैको आउँदैन। कारवाही गर्नु परेन? नियमनकारी निकाय के को लागि छ? के को लागि? भत्ता खान र लगानीकर्तामाथि शोषण गर्न मात्र छ नियमकारी निकाय? आज लेखेको छु मैले मेरो चिठीमा कि यो गुन्डा राज चल्छ कति दिनसम्म। मैले नेप्सेलाई लेखेको चिठीमा लेखेको छु, शब्द पढ्नुहोस्, मैले मेरो फेसबुक वालमा राखिदिएको छु। के गर्ने? म खरो बोल्छु, तर म नियम र कानुन अन्तर्गत बोल्छु। उनीहरूले चिप्लो घस्छन् तर नियम कानुन तोडेर हिँड्छन्। को सही? र मार्केट झार्नको लागि यस्तो ग्रान्ड डिजाइन गर्नु पर्दैन। दीपेन्द्र अग्रवाल र फाइनेन्सलाई झार्यौँ भने मार्केट पुरै झर्छ र सफल पनि भयो, आज सफल पनि भयो साथीहरू, पुरै सफल भयो। तर आज एकजना मेरो नजिकको साथी आउनु भएको थियो अफिस, उहाँलाई एनएफएसले गर्दा गाह्रो भएको थियो, मात्र त्यसको लागि बढाइदिएको आज एनएफएस। नत्र म त ठिक छ, जो प्यानिक छ फालौँ न, के फरक पर्छ। बीज मान्डुको पत्रकारको फोन आयो एकजना, फेरि म पुरै मान्डुको लागि भन्दिनँ, तर एकजना जो पछि लागेका छन् हाम्रो मेरो नजिकको साथी जो बारम्बार लेख्नुहुन्छ मेरो बारेमा, होइन यो के हो तपाईँले पैसा लिएर, तपाईँले चेक लिएर जानुभएको छ। मैले भने यो मेरो फेसबुक वालमा छ, मेरो प्रेस विज्ञप्ति छ, पढ्नुहोस् हजुरले। होइन होइन तपाईँले पैसा तिर्नुपर्ने छ उसलाई। कस्तो मूर्ख कुरा गर्नुभयो, पैसा उसले तिर्नु छ, मुद्दामा हाल्छु, त्यति मूर्ख छु? र तपाईँलाई जे लेख्न मन लाग्छ लेख्नुहोस्, केही फरक पर्दैन होइन। अस्ति पनि तपाईँले होइन, अस्ति मैले के गलत लेखेँ? के गलत लेख्यो भने केही लेखेको छैन। आज पनि के लेख्यो? वान साइडेड लेखेको छ, दीपेन्द्र अग्रवाल चेक लिएर फरार लेख्यो नि, उसले हेडलाइन बनायो नि। छ्या, थुक्क पत्रकारितामाथि यस्ता मान्छे। वान साइडेड स्टोरी लेखेको छ, त्यो पनि गलत स्टोरी, उसको मिलोमत छ यो ग्रान्ड डिजाइनमा। त्यो मान्छे फेरि म पुरै बिजमान्डुको टिमलाई बोले होइन, त्यो मान्छेले फेरि लेख्नुहोस् भोलि, फेरि लेख्नुहोस् पर्सि। यस्ता थुप्रै पत्रकार आए गए होइन, लडौँला लडौँला, हामी डराउँदैनौँ। पत्रकारिता भनेको एउटा नोबल जब हो, पोलिटिसियन भनेको एउटा नोबल जब हो। तपाईँले यसलाई धन्दा बनाउनु भएको छ होइन। हामी पनि हेरौँला, छताछुल्ल त चाहिँ हामीले जहिले पनि पारेका छौँ, पारौँला। तपाईँलाई जति लेख्न मन लाग्छ लेख्नुहोस् नि, हामी पनि हेरौँला। धन्यवाद साथीहरू।